दर्शकवृन्द नमस्कार। बालकोटको बार्तलीबाट गुन्डु पुग्दा पनि ओली सुध्रिएनन्, अब के होला? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। ओली सप्रिय रे बिग्रिएको पनि हुन पर्यो सप्रिनलाई ओलीको भनाई। सरकारलाई असंवैधानिक भन्नेहरूलाई गृहमन्त्रीको जवाब, यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का रहोस्। धनकुटामा बस दुर्घटना, 2 जनाको मृत्यु। दर्शकवृन्द, चुनाव हुनेवाला छैन, सरकारले चुनाव गराउने बाटो समातेको छैन, ओलीको यस्तो बोली। जेनजी अभियन्ता साईका एकपछि अर्को कुकर्म। र राष्ट्रपति पौडेलसँग राष्ट्रिय सभा अध्यक्ष दाहालको भेट, फेसबुकले होइन केन्द्रीय कमिटीले भन्यो भने हट्छु, ओलीको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकार क्रान्तिपछि बनेको सरकार भएको ख्याल राख्न भनेका छन्। गृह मन्त्रालय परिसरमा पत्रकारसँग कुरा गर्दै उनले सरकारले असंवैधानिक भन्ने अधिकार कसैले नरहेको बताएका छन्। सरकारले असंवैधानिक भन्नेहरूलाई गृहमन्त्रीको जवाब छ, तिनीहरूले नै अहिले डुक्रिन थालेका छन्, क्रान्तिकारीहरूलाई उनीहरू आतङ्ककारी देखिरहेका छन्। यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का रहोस्। सुशासनको मामला के के गर्नुपर्छ सरकारले गर्ने गृहमन्त्री अर्यालको प्रतिबद्धता रहेको छ। उनको प्रति प्रश्न छ, सुशासनका लागि विद्रोह भएपछि हामीले सुशासन छोड्छ। विगतमा जसले सुरक्षाकर्मीको दुरुपयोग गरेको थियो, जसले मापदण्ड विपरीत सुरक्षाकर्मी लगेका थिए, उनीहरूले नै सरकारको कामको विरोध गरिरहेको पनि उनले बताएका छन्। वर्दीधारीलाई लगेर पनि घरमा भान्से बनाउनु भएको थियो, अरू काममा पनि लगाउनु भएको थियो। उनले भने सुरक्षाकर्मी लगेर पिएसओ लगेर ड्राइभर बनाउनु भएको थियो, ड्राइभरले दिने पैसा बचाउनुलाई। दर्शकवृन्द, अनावश्यक सुरक्षा फिर्ता गरेपछि त्यसको विरोध स्वरूप समग्र रूपमै शान्ति सुरक्षा भएन भनेर भन्न थालिएको भन्दै उनले सरकार शान्ति सुरक्षाका लागि गम्भीर रहेको पनि बताएका छन्। व्यक्तिगत रूपमा कसैलाई थ्रेट भए निवेदन दिन नसकिने उनको आग्रह छ। निवेदन आएपछि थ्रेटको व्याख्या हुने र त्यस आधारमा चाँडोभन्दा चाँडो निकास दिइने पनि गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बालकोटको बार्तलीबाट गुन्डुको भारो घरमा पनि ओली सुध्रिएनन्। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा निर्वाचन हुने अवस्था नरहेको बताएका छन्। बुधबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले निर्वाचन हुने अवस्था मुलुकमा नरहेको जिकिर समेत गरेका छन्। आजको प्रतिगमनको स्थितिलाई हामीले बुझ्नु पर्दछ, चुनाव हुनेवाला छैन। उनले भने सरकारले चुनाव गराउने बाटो समातेको छैन। उनले यो सरकार असंवैधानिक रहेको समेत दावी गरेका छन्। संवैधानिक सरकार हो, यो अवैध सरकार हो उनको भनाइरहेको छ। हामी सबैलाई थाहा छ पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ गर्नुहुन्न भन्ने संविधान लेखिएको छैन। आफै फैसला गर्ने अनि फेरि आफै असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने ओलीको भनाइरहेको छ। यस्तै अध्यक्ष ओलीले मुलुकमा प्रतिगमन गएको भन्दै त्यसलाई सच्याउने गरी अघि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। दर्शकवृन्द, यसै गरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कसैले भन्दैमा आफूले पार्टीबाट पद नछोड्ने घोषणा गरेका छन्। मंगलबार केन्द्रीय कमिटी बैठक सम्बोधन गर्दै उनले आफू बस्ने कि हट्ने केन्द्रीय कमिटी वा महाधिवेशनले निर्णय गर्ने बताएका छन्। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले होइन, यो कमिटीले भन्नुपर्छ। उनले भने यो कमिटीले भन्छ भने यसको आधारमा जुनसुकै निर्णय गर्न तयार रहेको पनि उनको भनाइरहेको छ। आफू कुनै पनि परिस्थितिमा बिजुली नहुने स्वभावको भएको बताउँदै ओलीले पार्टीका कतिपय नेताहरू लोकप्रियताको पछि लागेको टिप्पणी समेत गरेका छन्। एमाले मन नपराउने विरोधीहरूले च्यासलो पार्टी कार्यालय र नेताहरूको घर जलाएको उनको आरोप रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। आज राष्ट्रपति कार्यालय शीतल निवास पुगेर अध्यक्ष दाहालले राष्ट्रपति पौडेलसँग भेट गरेका हुन्। भेटमा अन्तर्व्यवस्था विकास सङ्घ आइपियुको 151औं महासभामा नेपालको सङ्घीय सांसद तर्फबाट सहभागी हुने विषय र आगामी माघमा हुने राष्ट्रिय सभा निर्वाचन सन्दर्भमा छलफल भएको छ। विश्वभर 121 देशका सांसदहरू सदस्य रहेको आइपियुको 151औं महासभा स्विजरल्यान्डको जेनेभामा यही अक्टोबर 19 देखि 23मा सम्पन्न हुँदैछ। दर्शकवृन्द, उक्त महासभामा सहभागी हुन राष्ट्रिय सभा अध्यक्षको नेतृत्वमा सङ्घीय संसद एक प्रतिनिधिमण्डल जाँदैछ। आइपियुको महासभा नेपालको सहभागिता राष्ट्रिय सभा निर्वाचन।
लगायतका समसामयिक विषयमा अध्यक्ष दाहालले गत आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग पनि छलफल र भेटवार्ता गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू कहिले पनि नबिग्रिएको बताएका छन्। देशलाई खरानी पार्दा पनि अझै ओलीको बोली फेरिएको छैन। दर्शकवृन्द, आजबाट सुरु नेकपा एमालेको 10औं केन्द्रीय कमिटी बैठक सम्बोधन गर्दै ओलीले यस्तो बताएका छन्। ओली अझै सप्रिएन भन्छन्। उनले भने केपी ओली बिग्रेको भए पो सप्रिनु, सप्रिनुलाई के देशभक्तिको दृष्टिकोण, देश विकास, राष्ट्रिय स्वाधीनताको दृष्टिकोण छोड्नुपर्ने हो भने केपी ओलीले छोड्दैन। दर्शकवृन्द, उनले पार्टीभित्र कुरा नगर्ने, बाहिर विरोधीका लहलहीमा लागेर अनेक खालका हल्ला गर्नेहरू चाहिँ सप्नु पर्ने ओलीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। आफूलाई जेनजी अभियन्ता भन्दै सरकारी कार्यालय कर्मचारीहरूले धम्काउने अर्जुन बहादुर शाहीले ठगेको पीडितहरू खुल्न थालेका छन्। पीडितहरूले सामाजिक सञ्जाल मार्फत उनका करतुतहरूको भण्डाफोर गरिरहेका छन्। पीडित श्री कृष्ण फ्युलले टिकटकमा लाइभ आएर शाहीले लाखौँ रुपियाँ ठगेको खुलासा गरेका छन्। फ्युलका अनुसार 1.5 वर्ष अगाडि शाही र उनको टिमसँग भेटघाट भएको अनलाइन टिभी चलाउँदै आएका फ्युलको रुमबाट उनीहरूले 2वटा क्यामेरा, लाइभ सिस्टम लगायतका उपकरण लगे। त्यति बेला फ्युलको हातमा 1,80,000 र 2 लाख रुपियाँको चेक थमाइदिए। बाँकी केही समयपछि दिने भनेर सम्पर्कमै आएनन्। दर्शकवृन्द, फ्युल सो चेक साट्न ब्याङ्कमा जाँदा खातामा 1 रुपियाँ पनि थिएन। उनले सम्पर्क गरेको शाहीले कोरियामा भयङ्कर कार्यक्रम गइरहेको त्यहाँ तपाईँ पनि जाने कि भनेर प्रस्ताव राखे। फ्युलले आफू विदेशमै बसेर नेपाल आएकाले नजाने बताए। फर्किएर पैसा फिर्ता दिने भनेकोमा उनी सम्पर्क नै गरेनन्। दर्शकवृन्द, उनले बारम्बार शाही र उनको टिमलाई सम्पर्क गरे तर फोन उठाएनन्। यता फ्युललाई घर धनीले निकालिदिए। त्यसपछि त्यो घर नफर्किएको फ्युल बताउँछन्। उनले शाही विरुद्ध प्रहरी विरुद्ध महाराजगञ्ज चेक बाउन्सको मुद्दा दायर गरेका छन्। शाहीले खोज्ने क्रममा वैदेशिक रोजगार विभागको हिरासतमा भेटेको बताउँदै फ्युलले उनी विरुद्ध थुप्रै उजुरीहरू परेको पाइएको जनाएका छन्। खोज्दै जाँदा मैले उनलाई वैदेशिक रोजगार विभाग भेटे। कोरिया पठाउने भनेर ठगेको आरोपमा समातेको रहेछ। चेक बाउन्सको मुद्दा मैले महाराजगञ्जमा हालेको थिएँ। महाराजगञ्जमा जानकारी गराए। सुरेन्द्र सही साहबले यसको पहिलो पनि गाडीको केस छ भनेका छन्। हामीले त्यो बेला पनि मिलाएर पठाएको हो। दर्शकवृन्द, 20 लाखको चेक त्यो बेलामा त्यही लफडा परेको थियो। त्यो चिठी लिएर वैदेशिक रोजगार गएँ। वैदेशिक रोजगारमा पनि उनलाई चेक बाउन्सको केस परेको उनले सनसनीपूर्ण खुलासा गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। विराटनगरबाट धनकुटाको महालक्ष्मी नगरपालिका स्थित जितपुर जाँदै गरेको बस बुधबार दिउँसो धनकुटाको निगालेमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। प्रदेश 0102001 ख 9606 नम्बरको बस दुर्घटना परेको मृत्यु हुनेमा महालक्ष्मी साथी गङ्गा कार्की र अर्का एक पुरुष छन्। दुर्घटनामा 6 जना यात्रु घाइते भएका छन्। घाइतेहरू धनकुटा जिल्ला अस्पतालमा उपचार भइरहेको छ। एकजनाको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ।